कस्तो हुँदो रहेछ यार पदम, ठ्याक्क बाहिर गएर टक्क देशको नामबाट जित्दा जितेर आउँदाखेरि थर्ड त भएको हो नि त तिमीहरू, कस्तो हुँदो रहेछ त्यो पदक लाउँदाखेरिको क्षण?
हजुर। अब ओभरअल भन्दाखेरि त दाइ अब फर्स्ट टाइम एक्सपिरियन्स पनि त्यस्तो थिएन। अब गएँ, अब त्यस्तो अब सुरुमा अब खेल्न पाउँछु, सेटमा खेल्न पाउँछु भनेर चाहिँ सोचेको थिएन। तर त्यहाँभित्र अब जब हाम्रो श्रीलङ्कासँग म्याच हुँदाखेरि चाहिँ अब ठ्याक्क आफ्नो होइन त्यहाँको लागि त्यो नामसाम अब प्लेयर लिस्टको पाँचजनाको सेटमा को छ भनेर ट्याक्क अब कोचहरूले बोर्डमा लेख्दाखेरि आफ्नो नाम देख्दाखेरि चाहिँ एकदमै कस्तो अब हुन्छ नि मनदेखि अलि ओइ मैले गरेछु है यत्रो अब हुन्छ नि स्ट्रगल गरेर त्यहाँसम्म पुगेको थिएँ। अब त्यो सेटमा खेल्न पाउँदाखेरि एकदमै मनदेखि त्यो आँसु जस्तो फिल पनि आएको थियो, I can do it भन्ने पनि भइरहेको थियो क्या होइन भित्रदेखि। अब अनि त्यही हो त, अनि गेम अनि हाम्रो त्यस्तो भयो, अनि त्यसपछि गेम सुरु भयो नि त। गेममा त अब हामीले 2-1ले जित्यो भाइटल मोमेन्ट। अनि त्यसरी अब नेपालकोबाट नि अब राम्रो भनेको थियो सबैजनाले, राम्रो खेलिस्, दाइहरूले पनि आफ्नो हेर्ने दाइहरूले राम्रो खेलिस्। अनि पछि पछि गर्दा गर्दा अलिकति खेलेँ दाइ, अब टफ टफ अब राम्रै भयो, अब एक्सपिरियन्स भनौँ न, अब गेमहरू पनि राम्रै भयो होइन। अब खेल्दै अब खेल्यो, अनि पछि पछिमा चाहिँ अलि आफू नै न कस्तो के त्यो फिलै कस्तो अब के अब टिममेट्सहरूले त्यत्रो मिहिनेत गरे, अनि लास्ट लास्ट आफूले अलिक राम्रो पर्फर्मेन्स दिन सकेन क्या लास्ट लास्ट सेकेन्डहरूमा चाहिँ। अनि त्यो बेला चाहिँ अलिक कस्तो ड्र भयो, हामी के अरे कुदाइ गर्दाखेरि इन्डियासँग त्यो मुभमेन्टमा 11 सेकेन्डमा गोल खाँदाखेरि त साइको, अनि अब आफूले यत्रो एफोर्ट दिँदा नि अब कति भ्याएन क्या दाइ त्यो चाहिँ होइन। त्यो चाहिँ अनि त्यसपछि अनि ठ्याक्क चेन्जिङ रुममा गएपछि चाहिँ अनि आफूले यस्तो रुएँ क्या म त होइन, रुएँ क्या म होइन एक्लै अब टाउकोमा यस्तो गरेर कस्तो हुन्छ नि अब होइन जितिसकेको गेम।
रोक्यो? जितिसकेको म्याच होइन?
अनि त्यो एउटा दाइ तपाईँहरूले नोटिस गरी गरी त्यो मैले ट्याक्क लिएर ग्रिप लिएर भुइँमा राखेर हान्दाखेरि क्या त्यो हान्दाखेरि बाहिर गयो तर होइन चान्स चाहिँ थियो तर बाहिर गयो त्यो बल चाहिँ। अनि पछि आएर चाहिँ
ए त्यो खाली पोस्टको टाइममा मैले याद गरेको थिएँ।
ठ्याक्क मैले समाएँ, मैले हानेँ। त्यसपछि अनि हाम्रो त्यो अब सरोज दाइसँग त्यो गेममा अलिकति डिस्कस रेड कार्ड खायो नि त। अनि त्यो बल चाहिँ अनि पछि आएर अब चेन्जिङ रुम आएपछि अब सबैजनाले यार यस्तो भएर सबै दाइहरू स्याड क्या यत्रो गऱ्यो इन्डियासँग यस्तो बवाल खेल्दा नि हामी यस्तो भयो अनि त्यहाँ अलि अनि भनाभनी टाइपको भयो नि त होइन। त्यो अब त्यो बेला त त्यस्तो भइहाल्छ नि दाइ। अनि अब ओभरअल भन्दा क्याप्टेन दाइहरूले अनि हाम्रो सरोज दाइले पनि केही छैन केटाहरूले राम्रो खेले हो, अब हामीले होइन जे पनि इन्डियासँग राम्रो खेल्यो भने सबै कोचहरू पनि एकदमै खुसी थियो क्या होइन, तिमीहरूले राम्रो खेले हो, अब ब्याड लक होइन फुटबल त अब त्यही त नि दाइ होइन, ब्याड लक स्याड लक हुन्छ, अब लक भयो होइन ब्याड लक हुन्छ नि, त्यही भयो नि। अनि सबैजना बसमा गएर अनि बसमा पनि त्यो थिङ्कहरू आयो क्या आफ्नो, ए यार यस्तो गरे भए त्यो सेकेन्डमा यस्तो गरे भए हुन्छ नि होइन, एक्लै अनि गीत सुन्दै अब त्यो हाँसो पनि होइन, फेसै अब त्यो हुन्छ नि त अब नर्भस टाइपको हुन्छ नि त्यो भयो क्या। अनि अब त्यो गोल भएको भए म कस्तो खतरा हुन्थ्यो त्यस्तो फिल भयो। तर म सक्छु नेक्स्ट गेम भनेको अब नेक्स्ट गेम भयो त्यहाँ नि त्यस्तै भयो। अनि तर कसैले केही भनेन, हाम्रो कोचहरू दाइहरू कसैले ब्लेम गरेन क्या एकअर्कालाई, अझ सक्छस् भने। मालदिप त अब टफै थियो नि त हाम्रो, अब सोच्दाखेरि कोचहरू अब सुरुदेखि नै हामीले त टफ लिएरै बसेको थियो मालदिप्स र।
टफ थियो।
अनि त्यसमा चाहिँ अब मालदिप्समा हामी हार्न त हार्यो, तर पनि कोचहरू दाइहरूले बब्बालै खेल्यो भनेर चाहिँ हामी सबै प्लेयरहरूलाई त्यो मोटिभेट गऱ्यो क्या, राम्रो खेल्यो हो होइन दाइ। अब हामीले उनीहरूले एक हान्यो अनि त्यसपछि फेरि हामीले फर्कायो नि त। अनि त्यसो खुसी लागेको थियो त्यो मालदिपसँग चाहिँ त्यो सेकेन्ड गोल हान्दा चाहिँ यस्तो खुसी लागेको थियो, केटा हो जस्तो फिल आएको थियो। फेरि लास्टमा अब त्यही त हो नि गेममा लास्टमा अनि फेरि हामीले त्यस्तो अब रेड कार्डै खायो, अनि त्यसो गेमै चेन्ज भयो नि त।
त्यो मैले तिमीलाई ठ्याक्कै मैले बिचमा रोकेँ तिमीलाई।
जे होस्। हजुर।
तिमीलाई यो ओभरअल यो टुर्नामेन्टमा सबैभन्दा यादगार गेम चाहिँ कुन चाहिँ हो? एकदमै बिर्सिन नसक्ने पल चाहिँ इन्डियासँगै हो?
अँ इन्डियासँगै हो दाइ।
जितिसकेको म्याच होइन?
अनि त्यसमा चाहिँ मलाई त्यो लास्टमा त्यो क्याप्टेनले क्या, इन्डिया क्याप्टेनले ट्याक्क सुट हानेको थियो नि, त्यो बल चाहिँ हल्का छुयो तर पनि त्यो छुएर सेभ भएको भए चाहिँ म कसम यस्तो खुसी हुन्थेँ क्या दाइ त्यो लास्ट सेकेन्ड होइन, जे भयो नि अनि खतरा हुन्थ्यो नि भन्ने टाइपको हुन्थ्यो, तर त्यो अब सकिँदै सकेन क्या।
हो नि।
अब बेस्ट त दिएको थियो अलिकति।
ओभरअल तिमीहरूको पर्फर्मेन्स बबालै थियो होइन?
हजुर।
सेकेन्ड हुनुपर्ने चान्स थियो, अब गोल डिफ्रेन्सले गर्दाखेरि हामी थर्डमा चित्त बुझायौँ।
हजुर।
तिमीलाई म ठ्याक्कै एउटा कुरा सोध्छु, फर्स्ट म्याच तिमीहरूले जितेको थियौ नि, त्यतिखेर थाहा थियो नेपालले 8 वर्षपछि गेम जितेको फुटसलमा भन्ने कुरा थाहा थियो?
हजुर। त्यो त क्याप्टेन विजय दाइले चाहिँ भनिरहेको थियो क्या, हे केटा हो अहिलेसम्म अब हामीले यत्रो खेल्यो, होइन, 8 वर्षसम्म खेल्दा पनि जितेको छैन, अब हामीले चाहिँ एउटा हिस्ट्री बनाउनुपर्छ, जितेर हिस्ट्री बनाउनुपर्छ भनेर दाइले चाहिँ भनेको थियो। अनि कोचहरूले पनि भनेको थियो। अनि त्यो गेम चाहिँ अनि जब त्यहाँ छिर्दाभन्दा अगाडि पनि हाम्रो टिममा चाहिँ त्यही भइरहेको थियो, जसरी भए पनि जित्नुपर्छ है र जसरी भए नि अब एउटा हिस्ट्री नै मेक हुन्छ, तिमीहरूले जित्यो भने पछि पछि तिमीहरूको नाम रहन्छ भनेर कोचहरूले चाहिँ अगाडिदेखि भन्थ्यो क्या हामीलाई। अनि अब फर्स्टमा खेल्दाखेरि त छिर्दा त्यो ग्राउन्डभित्र छिर्दाखेरि चाहिँ अलिकति कस्तो के गुजबम टाइपको हुने रहेछ क्या त्यो दाइ होइन, होइन जिलिङ जिलिङ त्यो नसाहरू हुन्छ नि, अब बडी नै त्यो जिलिङ जिलिङ टाइपको फिल आयो। अनि जब अब फर्स्टमा त हामीले गोल खाएको जस्तो लागेको थियो, गोल खायो।
गोल खाएको थियो क्यारे।
अनि त्यसपछि त अब सक्छ सक्छ भन्ने थियो। अनि सरोज दाइले ट्याङ्क ट्याङ्क हान्यो, त्यसपछि त्यो त बवालै लाग्यो। त्यसपछि होइन रुम गाडी चेन्जिङ रुमहरूमा नि सबैजना
है। ड्रेसिङ रुममा माहौल कस्तो भयो?
त्यही बवाल भयो नि दाइ, फर्स्ट विन भनेर
है?
त्यस्तो अब लाइक अब ड्रेसिङ रुम त्यस्तो हामी अब लाइक अब फनी टाइपको त मै थिएँ, अब हामी मै अब होइन पुरा मै हल्ला गर्ने थियो।
हल्ला गर्ने तिमी नै हो?
अनि आफै जोसमा रमाइलो भइरहेको थियो।
है। त्यो म्याच चाहिँ प्राय धेरैले हेरेको म्याच पनि हो अनि धेरैले नोटिस गरेको म्याच पनि त्यो हो। नेपालको नेसनल फुटसल टिम चाहिँ अहिलेको चाहिँ अलिकति राम्रो रहेछ भनेर हामीले सोचेको पनि त्यही हो।
हजुर
तिमीहरूले ठ्याक्कै अहिले कुरा गरिरहेको छौ, विजय दाईले चाहिँ भन्नुभयो भनेर चाहिँ विजय तिमीहरूको क्याप्टेन विजय श्रेष्ठ है, ऊ त अलिकति पुरानो मेम्बर पनि हो नि त, उसलाई झन् कस्तो भयो होला क्या पर्सनल्ली सोच त यार, यत्रो वर्षदेखि खेलेर आएछ होइन, बल्ल जितेछ क्या 8 वर्षपछि, ओहो भन्ने भयो नि त।
हजुर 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 बवाल भयो। हजुर।
कस्तो थियो उसको क्याप्टेन्सी, कस्तो थियो?
दाइको राम्रै थियो। अब जे भने मोटिभेट मेन त मलाई भन्थ्यो भाइ, अब त्यो अब लङ रेन्जहरू पनि खान्थ्यो नि, पदम भाइ के गर्न तँसँग क्वालिटी छ देखा भनेर चाहिँ अब हुन्छ नि अलिक जोस इमोसनल के अरे जोसहरू मोटिभेट गर्थ्यो।
मोटिभेट गर्ने।
त्यो चाहिँ एकदमै राम्रै थियो दाइको।
राम्रो थियो।
आफ्नो मिस्टेकहरूलाई भनिरहेको हुन्थ्यो, यस्तो तेरो मिस्टेक यस्तो छ है, यसलाई चाहिँ तैँले सुधार्नुपर्छ पदम भाइ भन्थ्यो कि।
मलाई पर्सनली लागेको कुरा है पदम, तिमीहरूभन्दा अगाडिको फुटसल टिम पनि हामीले हेरेको थियौँ, देखेको थियौँ, सायद दुईजना मेम्बर हो पहिलाको फुटसल टिम र अहिलेमा तिनजना चार पाँचजना छ है।
हजुर हजुर हजुर। 4-5 जना छ हौ। 4-5।
उनीहरूसँग पनि तिमीहरूको त कुरा भयो होला नि त, अगाडिको टिम र यो टिममा चाहिँ के के कुराहरूले गर्दाखेरि चाहिँ तिमीहरू यो टुर्नामेन्टमा थर्ड पोजिसनमा आएको भन्ने कुराहरू हुन्थ्यो?
हजुर। हो, त्यस्तो त दाइहरूले सेयर चाहिँ गर्दैन थियो त्यो कुराहरू चाहिँ दाइ, त्यो कुराहरू चाहिँ सेयरै गर्दैन।
गर्नु हुँदैन थियो। तिमीलाई चाहिँ पर्सनली कस्तो लाग्थ्यो? तिमी पनि त फुटसल टिम त पहिलाको टिम त हेरेको थियो होला, त्यो टिम र यो टिममा चाहिँ के डिफ्रेन्स थियो र हामीले चाहिँ यो टुर्नामेन्टमा योसम्म लेभलसम्म आयो?
हजुर। अब हेर्दाखेरि त दाइ अब यङ यङ केटाहरू नै थियो योपालि होइन, अनि अब सबैजना मेहनतिलो भनौँ न होइन, हङ्गर एउटा जित्नुपर्ने भन्ने एउटा अब सबैजना यङ केटाहरू थियो नि त। अब यङ यङ भएपछि त अलिकति हुन्छ। अनि त्यसपछि हाम्रो एक्सपिरियन्स प्लेयरहरू पनि 5-6 जनै थियो। अब उनीहरूसँग खेल्दाखेरि अलिकति हुन्छ नि, उनीहरूले अब गाइड गर्दै खेल्छ यङहरूले एक्सपिरियन्स
यङ प्लस एक्सपिरियन्सको एउटा मिश्रण भएर टिम बलियो देख्यो भन्न खोजेँ।
बलियो। हजुर हजुर।
ल ठिक छ यार, फेरि पनि तिमीलाई बधाई छ है।
Thank you दाइ।
साफ फुटसलमा नेपालको प्रतिनिधित्व गरेर तिमीहरू थर्ड भएर आयो। गोल डिफरेन्समा तिमीहरू सेकेन्ड हुनुपर्ने थियो, गोल डिफरेन्सले गर्दाखेरि तिमीहरू थर्ड भएर आयो।
हजुर हजुर हजुर
एटलिस्ट एउटा मेडल आयो नेपाललाई, 8 वर्षपछिको विन आयो। इन्डियालाई हामीले जितिसकेको म्याच मात्र सुम्पेको हो, बाँकी टिमसँग हामीले सबै टिमसँग राम्रो खेलेको थियौँ।
हजुर
सो एकदमै राम्रो भयो overall team performance. Futsal particularly तिमीहरूले फुटसल जुन खेलिरहेछौ नि, तिम्रै प्रोफाइल हेर्दाखेरि पनि मैले तिमी फुटबल ब्याकग्राउन्डबाट आएको देखेको छु क्या।
हजुर हजुर।
हाम्रो नेसनल टिममा प्योर फुटसल मात्र खेलेर आउने प्लेयरहरू कतिजना थिए?
प्योर भन्दा नि प्योर त म्याक्सिमम् धेरै नै थियो दाइ। अब फुटबलमा चाहिँ अब एक यस्तै 4-5 जना थियो फुटबल खेलेर आउने, नभए त म्याक्सिमम् सबैजना फुटसलै थियो कि।
फुटबल खेलेर आउनेहरू फुटसलै है। मैले लास्ट टाइम तिम्रो ब्याकअप किपर दिपेश श्रेष्ठसँग यही कुर्सीमा बसेर गफ गर्दाखेरि उसको एउटा ड्रिम थियो कि नेसनल टिमबाट खेल्ने होइन।
हजुर हजुर
अब त्यो ड्रिम तिमीहरू दुईजनाले सँगै पुरा गर्यो है।
हजुर।
तिमीले कहिले सोचेको थियौ नेसनल टिमबाट खेल्छु म, नेसनल टिमबाट खेलेर विदेशमा गएर यसरी जिताउँछु भनेर कहिले सोचेको थियौ भन?
त्यो त थियो दाइ एउटा, त्यो त सब अफकोर्स अब फुटबल फर्स्ट जर्नीदेखि नै होइन, सबैको जर्नीदेखि नै एम त त्यही हुन्छ नि दाइ होइन। मेरो त थियो अब भनौँ न, अब पहिला अब म चाहिँ खासमा अब कहानी भन्नुपर्दाखेरि चाहिँ आफ्नो कहानी ल ओके दाइ।
तिम्रो फुटबल ब्याकग्राउन्डमै जाऊँ, त्यसमै जाउँ।
अब स्टार्टिङमा त अब दाइ अब पहिला गाउँबाट आएको हो होइन, मेरो गाउँ चाहिँ अब दोलखा जिल्ला वडा नम्बर 2बाट आएको म चाहिँ। अनि त्यहाँदेखि चाहिँ त्यहाँ चाहिँ अब लगभग फुटबलहरू चाहिँ त्यस्तो हुँदैन थियो क्या दाइ, फुटबल हुँदैन थियो। स्कुलमा अब साथीभाइसँग त्यो भूकम्प आउने सालतिर के त्यो अब के बलहरू त्यो स्कुल स्कुलमा त त्यो बेला डोनेसन गर्थ्यो नि त। त्यो बेला अनि आउँथ्यो, बलहरू आउँथ्यो, अनि खेल्थेँ त्यत्तिकै ऱ्यान्डमली खेल्थेँ क्या दाइ त्यो बेला। अनि त्यसपछि एक्कासी अब हाम्रो फ्यामिली नै भन्दाखेरि अब मम्मी बित्नु भयो, त्यसपछि त अनि ड्याडीहरू पनि अब ड्याडी बाहिर जानु परिहाल्यो। अब फ्यामिली अब हाम्रो तिनजना फ्यामिली थियो अब होइन, छोरा दिदी दुईजना अनि एकजना म भइहाल्यो, अब तिनजना। अनि ड्याडी बाहिर गयो, त्यसपछि अनि गाउँमा चाहिँ कोही भएन क्या दाइ। अब दिदीहरू लागिहाल्यो सखर होइन, त्यसपछि गाउँमा कोही भएन, अब आफू एक्लै भयो। अनि म चाहिँ अनि हजुरआमाको घरमा बस्थेँ क्या। अब कोही नभएपछि एक्लै त सक्दैन दाइ, सानो अब त्यो के अरे 8-9 वर्षमा त। अनि त्यहाँदेखि अनि हजुरआमाको घरमा बस्यो। हजुरआमाले मलाई सबै क्या त्यो गाउँको सबै कामहरू सिकाउँथ्यो क्या, भारी बोक्नेदेखि त्यो अब हलो जोतो के के भन्छ नि दाइ त्यो होइन, सबै त्यो सिकाउँथ्यो। अनि म अनि त्यसपछि अलिकति आफ्नो दिदीहरूले पनि अलि देख्छ नि त, भाइले अब भाइ एक्लै छ बिचरा भनेर चाहिँ दिदीहरूले मलाई काठमाडौँ जसरी भए पनि ल्याउने, म चाहिँ आउँदिनँ आउँदिनँ भन्यो। अनि दिदीहरूले काठमाडौँ ल्याए दाइ। मेरो फुटबल जर्नी चाहिँ त्यहाँ गाउँमा केही थिएन कि। अनि त्यहाँ काठमाडौँ आएँ। अनि त्यसपछि म यता कपन बस्थेँ कि पहिला, कपन आकाशे धारामा बस्थेँ। अनि त्यसपछि नजिक ह्यान्डबल रहेछ,
ह्यान्डबल ग्राउन्ड।
अनि हामी मिलनचोक दिदीहरूले अब भाइलाई सपिङ गर्न लान्छु भनेर मिलनचोकतिर गएको थियो। त्यहाँ त अब बजार थियो नि त मिलनचोकमा। त्यहाँ अनि फर्किँदाखेरि अनि मैले यसो हेरेँ ग्राउन्ड रहेछ ह्यान्डबल त्यहाँ। पहिला त त्यो खुल्ला थियो, अहिले पो बनाएको छ होइन, पहिला खुल्ला थियो। अनि बाहिरबाट देख्थेँ ज्यालोबाट यस्तो हेरेँ, ए ग्राउन्ड रहेछ है यहाँ पनि भने। अनि त्यसपछि घर आउँथेँ। अनि दिउँसो अब त्यो बेला स्कुल नै जोइन गरेको थिएन दाइ होइन, दिनभरि बस्न त अब झ्याउ लाग्छ, फोन नै थिएन त्यो बेला हेर्नु। अब काठमाडौँ अब त्यो बेला त अब फोन सोन नै हुँदैन थियो नि त। अनि ह्यान्डबल देखेँ। अनि त्यसपछि अनि दिउँसो दिउँसो म जहिले जान्थेँ क्या दाइ, ह्यान्डबल जान्थेँ। अनि साइडमा त्यो ह्यान्डबलको साइडमा बसेर खेलिरहेको हुन्थेँ क्या। अब त्यो फुटेको बल त्यो बेला त अब ब्ल्याडर स्याडर हालेर बल गर्न पाउँदैन त अनि त्यो साइडमा खेलिरहेको हुन्थ्यो। अनि बिस्तारै बिस्तारै त्यो खेल्दा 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 बिस्तारै बिस्तारै अब होइन सेभेन ए साइड त ह्यान्डबल त ठुलै थियो अब दाइहरू। अनि त्यसपछि बिस्तारै दाइहरूले खेलाउन खोजेँ कि मलाई अब राम्रो बस्थ्यो। अब साइडमा खेल्दा खेल्दा अब आइज भाइ, किपर सिपर नहुँदाखेरि आइज भाइ बस भन्थ्यो। त्यो बेला त अलिकति आफू चाहिँ फेरि अब भोटेको छोरा नै होला भएर चाहिँ अलिकति ढिलो क्या दाइ, जस्तो सडाए पनि रोक्ने टाइपको थियो कि होइन अलिकति भनौँ न।
रोक्ने।
अनि त्यस्तो अनि बिस्तारै त्यो भयो दाइ। अनि त्यसपछि अनि ठ्याक्क अनि रोशन सर हाम्रो पन्त सरले पनि ठ्याक्क यसो नोटिस गरेछ होइन, कहाँ कहाँबाट होइन देखेछ मलाई। उनीहरूको अब त्यो स्कुल टुर्नामेन्ट आएको रहेछ। अनि त्यतिखेर ट्रेनिङ आउँदाखेरि ह्यान्डबलमा देखेछ क्या मलाई। अनि त्यसपछि म अनि त्यसपछि अनि मेरो जर्नी अनि त्यसपछि फुटसलतिर गएको दाइ, रेप फुटसल भन्ने थाहा होला तपाईँलाई।
थाहा छ नि।
त्यहाँ रेप फुटसलमा पुगेँ। अनि त्यसपछि त्यहाँ अब एकाडेमी थियो पहिला हाम्रो रेपको एकाडेमी थियो त्यहाँ। अनि त्यो बेला मसँग जुत्ता नै थिएन क्या दाइ, जुत्ता थिएन। अनि मेरो एउटा कबिर साथी भन्ने छ कि, अनि उसको जुत्ता त्यो फुटबल ग्राउन्ड बुटै होइन, उसले त लगा न त भन्थ्यो। अब ऊ र म त्यो
फुटसलमा खेल्नको लागि फुटबल जुत्तै दियो उसले।
ऊ र म त्यस्तो क्लोज त थिएन बिचरा, अब बिस्तारै बिस्तारै साथी भयो। अनि त्यसले अनि दियो, अनि त्यही लगाएर खेल्थ्यो। अनि मलाई रोशन सरले वाच गरेछ कि त्यहाँ पनि अब एकाडेमीमा जाँदाखेरि वाच गर्नुभएछ। अनि राम्रै गर्थेँ मैले। अनि त्यसपछि अनि आएर भाइ ड्याफोडिल जोइन गर्ने हो त तिमी भन्यो क्या मलाई होइन। अनि मैले हजुर हजुर त्यतिखेर थियो।
त्यतिखेर ऊ ड्याफोडिलको कोच थियो त्यहाँ।
अनि ड्याफोडिल जोइन गर्ने हो त स्कलरसिपमा भने फेरि अब म त सरकारीमा पढिरहेको थिएँ, एक्कासी बोर्डिङमा चाहिन त अनि कति साइको भयो क्या होइन दाइ। अब त्यहाँ गएर पढ्न सक्छ कि सक्दैन होइन, जे भने इङ्ग्लिस र अब सरकारीमा धेरै फरक त छ नि दाइ।
फरक पर्छ।
अनि म अनि घर आउँथेँ, मैले त्यस्तो कुरा वास्तै गरेको थिएन कि ए भइहाल्छ नि भनेर वास्तै गरेन कि। अनि म अनि जहिले स्कुल जान्थेँ, स्कुल जाने हाम्रो स्कुलको नाम नि बालुदार कि के भन्ने समथिङ थियो कि त्यो बेला। अनि त्यहाँबाट त्यहाँ पढ्थेँ। अनि पछि जान्छु फेरि रोशन सरले हप्ता शनिबार शनिबार ट्रेनिङ हुन्थ्यो। अनि भाइ ड्याफोडिलमा आऊ न त भन्थ्यो। फेरि ए कति भन्यो होला, मलाई जानै मन छैन, अब त्यहाँ गएर पढ्नै सक्दैन कि होइन, पढ्नै सक्दैन नि त्यहाँ त अब दाइ होइन, सक्दै सक्दैन इङ्ग्लिस मिडियममा, अब सरकारीबाट इङ्ग्लिसमा त अलिक गाह्रै हुन्छ नि।
हो।
अनि इग्नोर गर्छ। अनि पछि अब रोशन सरले अब दिदीहरूको नम्बर सम्बर अब कहाँ कहाँबाट
ए ऊ त्यो पछि नै पर्यो तिम्रो?
पछि नै पऱ्यो भनौँ न होइन। अब राम्रो थियो, अब उनीहरूलाई नि किपरको जरुरत रहेछ।
ए।
अनि त्यही भएर पछि अब भनौँ न कल गऱ्यो। अनि दिदीलाई मैले घरमा सोधेँ, दिदी मलाई यसरी स्कुलबाट स्कलरसिपमा बोलाएको छ, म के गरौँ, जाऊँ कि नजाउँ भनेको। ए नजा, किन जानु पऱ्यो त, यहीँ राम्रो भइरहेछ भने, होइन दिदी उनीहरूले सबै कुरा फ्री गरिदिन्छ अरे, अनि राम्रो फुटबल पनि खेल्न पाउँछ भन्थ्यो। अब फेरि मेरो चाहिँ घरमा भन्दा त दिदीहरू बाबु आमादेखि फुटबलमा चाहिँ त्यस्तो सपोर्ट चाहिँ थिएन क्या। अब मेरो मम्मी चाहिँ हुनुहुन्न, मम्मी भए चाहिँ केही होला थियो होला होइन, तर म चाहिँ धेरै नै आफ्नो आमालाई चाहिँ धेरै मिस गर्छु क्या दाइ। अब त्यो ट्रेनिङबाट आउँदाखेरि होइन, एकछिन अब मम्मीतर्फ जाउँ न है होइन, ट्रेनिङबाट आउँदाखेरि त्यो भोक लागेर आउँदाखेरि दाइ हुन्छ नि, अब आमाको उहाँले भएको है खोइ छोरा त्यो लागि खाना बनाएछ खा भन्थ्यो, तर घर पुग्छु म ट्रेनिङबाट भोकै हुन्छ नि दाइ, क्या हेर्छु केही हुन्न कि होइन, अनि आफै बनाउनु पर्छ क्या, अनि आफै बनाएँ खायो होइन।
हुन्छ। आमा बाबा। आफै पकायो।
त्यो बेला आमा भएको भए कस्तो हुन्थ्यो नि, खाउ छोरा, अनि पछि अब खुट्टा सुट्टा दुख्दाखेरि नि अनि तेल मालिस सालिस गरिदिन्थ्यो आमाले एकदम।
मालिस गरिदिनु मिस हुन्छ, मिस हुन्छ आमा, आमाको मिस।
अनि म अनि हरेक कुराहरूमा अहिले सक्सेस हुन्छु, जहिले पनि आमालाई सम्झिन्छु क्या होइन। जे भने अब जन्म दियो तर पनि अब माया पाएन हामीलाई, जे भने आफ्नो छ नि होइन। अनि त्यसपछि अब फेरि जाउँ त है, अनि ड्याफोडिलको यात्रा अब सुरु भयो दिदीहरूलाई, अनि मैले जबरजस्ती जिद्दी गरेर जिद्दी गरेर जान्छु दिदी जेसुकै होस् म खेल्नु पाउँछु अनि त्यसपछि ड्याफोडिल जोइन गरेँ मैले।
अनि के भयो त्यसको ड्याफोडिलको यात्रा के भयो? फकायो।
अब भन्ने म त अब फन्नी पार्टहरू नि छ होइन। अब फर्स्टमा सुरुमा क्लासमा बसेँ, अब सबैजनाले अब होइन उ त्यो गर्छ नि त दाइ, अब
नयाँ आएको हेऱ्यो होला होइन?
नयाँ आएको त हेर्छ आफूलाई लाज लाग्छ दाइ यस्तो गरेर, हो इङ्ग्लिस बोल्ने सबै आफू नेपाली अब बुझ्ने नै छैन क्या।
फेरि सब इङ्ग्लिस बोल्ने होला।
अनि त्यसमा नि गएको दाइ सुरु म सिक्समा जोइन गरेँ, सिक्समा जोइन गरेँ।
कति क्लासमा जोइन गरेँ तिमीले? ड्याफोडिल सिक्समा जोइन गर्यो।
अनि गएको, अनि अब क्लासमेट एकजना थियो क्या, त्यो निलेश श्रेष्ठ भन्ने थियो, त्यो चाहिँ अलिकति दादा दादा टाइपको रहेछ क्या होइन। अब त्यो बेला होइन दादा दादा टाइपको थियो। अनि मलाई अनि निउको चाहिँ फुच्चे म त यहाँको डन हो क्या होइन, पख्न तँलाई भन्यो। अब म पनि अब ब्याकग्राउन्ड त हरिबै थियो नि अब होइन दाइ, अब ज्याक अलिकति काले होइन ढक्क पारेको थियो क्या त्यो बेला। अनि त्यो बेला नै अनि एक दिन चाहिँ अनि अति हेप्थ्यो क्या, अब हेप्थ्यो भने त भन्दा म डन हो, डन क्लासकै डन हो म डन पख तँलाई भनेर। नि एक दिन चाहिँ अनि त्योसँग नि खेलिदिएँ भनौँ न, मलाई भनेर त फुच्चे भनेर हानेको।
खेल्थ्यौ?
अनि त्यस अनि पछि अनि रोशन सरहरूले धेरै अब त्यहाँ चाहिँ ड्याफोडिलमा चाहिँ टिचरहरूले चाहिँ एकदम सपोर्ट गर्थ्यो क्या मलाई होइन, विक भएर पनि हो कि के हो होइन, अब माया गर्थ्यो, मिस गर्छु सबै। अब स्कुल लाइफ त सबैलाई मिस हुन्छ। त्यहाँदेखि फर्स्ट टुर्नामेन्ट, मेरो फर्स्ट फुटबल जर्नीको टुर्नामेन्ट चाहिँ लिङ्कनमा थियो क्या, लिङ्कन स्कुलमा इन्टर स्कुल कि इन्टर स्कुल थियो दाइ होइन। अब फर्स्ट टाइम टुर्नामेन्ट खेलेको, प्योर प्रेसर त 100% हुन्छ क्या। अनि त्यसपछि त्यो फर्स्टमा अनि सोसलसँग कि कुनसँग थियो क्या, एकाडेमीको सोसलहरूको, हामी चाहिँ ड्याफोडिलको, अनि अन्डर 13 थियो दाइ त्यो बेला गएँ।
ए ए
अनि लास्टमा त्यो लास्ट मिनट क्या, त्यो चाहिँ हाम्रो अब त्यहाँ चाहिँ रुल चाहिँ यस्तो थियो क्या दाइ, अब हाम्रो 1-1 भइरहेको थियो होइन, अब टाइम थप्दा पनि होइन, एक्स्ट्रा टाइम थप्दा पनि केही नहुने टाइपको थियो कि, लास्ट आउट जस्तो थियो कि।
अँ, अँ,
अनि ठ्याक्क सेन्टरमा बल उनीहरूले पायो सोसलले होइन।
अँ,
अब त्यो बेला अब त्यस्तो बेला प्रेसर त भइहाल्छ होइन सेमी फाइनलमा। अनि ठ्याक्क बल चाहिँ उनीहरूले सेन्टर चार्ज हान्थ्यो क्या दाइ, अनि मैले ल्याम्मै खाइदिएँ कि।
उम्, अँ,
अनि मलाई त केटाहरूले त ए के गरेको तैँले यस्तो, के गरेको तैँले यस्तो भनेर यत्रो प्रेसर भयो।
उम्,
अनि फेरि रोशन सरले चाहिँ हेल्पफुल थियो, बाबु फर्स्ट टुर्नामेन्ट हो, केही छैन, केही गरेर सिक्नुपर्छ भन्थ्यो कि। अनि त्यही त्यो भयो।
उम्,
अनि त्यसपछि बिस्तारै बिस्तारै ट्रेनिङहरू पाएँ दाइ। अब ट्रेनिङ अब प्रपर अब रोशन सरले एकदमै सपोर्ट गर्थ्यो होइन। अनि त्यसपछि रेपमा नि गइरहेको हुन्थेँ। अब स्कुल टुर्नामेन्टहरू त्यसपछि हामीले राम्रो, हाम्रो टिमै राम्रो भयो क्या, म गएपछि राम्रो भयो, किपर चाहिएको थियो, किपर राम्रो भयो।
उम्,
अब म त अब ब्याक पास स्याक पास अब मजाले खेल्थेँ नि फुटसलमा त, अब त्यो फुटसलमा त त्यसै चाहिन्छ नि दाइ। अनि त्यसपछि हामीले लगातार ड्याफोडिललाई पनि टन्नै ट्रफी दिएँ।
चाहिन्छ त्यो त।
अनि त्यसपछि मेरो अनि जर्नी चाहिँ अनि हामी अन्डर 18 त्यो हुन्छ नि फुटसलकै क्या, त्यस्तो खेल्न थालेँ।
उम्, उम्,
अनि त्यसमा नि अब रेप एकाडेमीबाट मैले चान्स त पाउँदैन थिएँ क्या, त्यस्तो अब अन्डर 18 गेमहरूमा चान्स पाउँदैन थियो।
उम्,
एउटा दिपेश सापकोटा भन्ने थियो क्या एउटा किपर, राम्रै थियो लेफ्टी होइन।
उम्,
अनि बिस्तारै बिस्तारै अब ऊ इन्जर्ड भयो, ठ्याक्क मैले चान्स पाएँ क्या दाइ।
उम्,
त्यसपछि अनि मैले राम्रो गरेँ होइन, पर्फर्मेन्स राम्रो दियो, जित्न पनि जित्यो हामीले।
उम्,
हामीले त्यो बेला आइस दाईहरू हुन्छ नि, आइस घलन दाईहरू, यो दिपेश दाईहरू नै थियो क्या सेमी फाइनलमा म्याचमा।
अँ, ए अँ,
अनि त्यो बेला हामीले जितेको उनीहरूलाई, अनि फाइनली हामीले जितेँ।
अँ,
अनि त्यसपछि चाहिँ अनि बिस्तारै बिस्तारै ओपनतिर चान्सहरू पाएँ। अब म चाहिँ यस्तो मान्छे कि दाइ, अब आफ्नो गेम मिस्टेक छ भने म हार्ड वर्किङ गर्छु एकदमै होइन। अब आफ्नो गेम केमा चुकिरहेछ, के गर्दा के चाहिँ तेरो कमजोर भएछ, त्यसमा चाहिँ आफै सेल्फ ट्रेनिङ, त्यस्तो प्रोफेसनल ट्रेनिङ त पाएन मैले दाइ होइन भन्नुपर्दाखेरि त होइन। अब आफै एक्लैले ट्रेनिङ गर्थेँ रेपमा, रेपले चाहिँ अब राम्रै गरे हो एउटा ग्राउन्ड अब होइन दाइ, ग्राउन्ड पाएपछि त राम्रै हुन्छ नि त। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै ओपन खेल्न थालेँ। अनि ओपन खेल्दाखेरि अलिकति एक्सपिरियन्स नपुग्ने, कहिले के नपुग्ने, हाम्रो टिमहरू त्यो कुरा रेपको एकाडेमीकै अन्डर 18कै केटाहरूले अब दाइहरू अब यस्तो मनी दाइहरू तिनीहरूसँग अब दाइहरूसँग चाहिँ गेम हुन्थ्यो नि त अब ओपनमा त दाइ होइन, जो पनि त्यो बेला फुटसल फाइभ यिनीहरू त बवाल बवाल थियो नि, सामकोसी अब है शङ्खमूलहरू तिनीहरू त बवालै थियो नि त्यो बेला होइन, फाइभ अब जे भने बिवाइसी। अनि बिस्तारै बिस्तारै खेलेँ। अनि लास्ट टाइम एउटा प्रिजल एफसीले चाहिँ एउटा टुर्नामेन्ट गरेको थियो कि हाम्रै अब के भने सुकेधारामा धुम्बाराही फुटसलमा सूर्य फुटसल क्या दाइ हो, त्यहाँ चाहिँ भएको थियो। अनि हाम्रो नि तिमीहरू नि खेल भनेर चाहिँ हामीलाई त्यो पुष्कर मामाले टिम बनाएको थियो अर्गनाइजरको, बी टिम थियो कि बी कि सिडी चारवटा टिम थियो। अनि त्यसमा चाहिँ अनि हाम्रो सञ्जीव मोटे दाइ रेपकै टिमहरू पनि थियो क्या, हाम्रो सिनियर दाइहरू होइन, सिनियर दाइहरूले पनि तल्का हान्थ्यो नि त। अनि हामी पनि थियो। अनि ठ्याक्क हामीले त्यो टुर्नामेन्ट चाहिँ वाइल्ड क्या दाइ, मेरो बेस्ट क्या फर्स्टमा होइन, जर्नीको फर्स्ट टुर्नामेन्ट चाहिँ वाइल्ड खतरै लाग्यो क्या त्यसो होइन। अब भन्दाखेरि अब क्वार्टर फाइनलमा हामी सूर्यकै दाइहरूसँग पऱ्यो। सूर्य फुटसल त त्यो बेला पनि राम्रै थियो नि, त्यो उनीहरूको टिम नि राम्रै थियो नि, होम टिम अझ त्यहाँको।
राम्रो
त्यसमा सेमी फाइनलमा बवाल पऱ्यो क्या दाइ गेम, ड्याङ्क हाल्छ ड्याङ्क पेनाल्टी पऱ्यो। अनि केटाहरू सबै हाने, मैले रोकेँ। अनि त्यसपछि केटाहरूले के अब हुन्छ नि त्यो मुभमेन्ट हुन्छ नि त होइन, जितिसकेपछि त अनि उचालेर केटाहरूले रमाइलो भयो। अनि त्यसपछि अनि हाम्रो सेमी फाइनल फेरि हाम्रो मणि दाई, विजय दाईहरूसँग, पुलिस दाईहरूसँग थियो कि त्यो म्याच चाहिँ। अनि सेमी फाइनल अब जसरी भए पनि जित्नै पर्छ केटा हो, इख लिएर भने इख भन्ने हुन्छ क्या दाइ एउटा होइन, किनभने सिनियर प्लेयरसँग हामी नै सक्छौँ नि, त्यो हुन्छ नि च्यालेन्जिङ, इख लिएर खेल्नुपर्छ केटाहरू भन्थ्यो क्या जहिले केटाहरूले होइन। त्यहाँको अनि सेमी फाइनल दाइ, सेमी फाइनलै ओभर भाइटल भयो क्या अब। अनि सेमी फाइनल हाम्रो पेनाल्टी पुग्यो दाइ, हामीले लगातार पेनाल्टी पेनाल्टी पुग्यो है। सेमी फाइनल नै पेनाल्टी अब दाइहरूसँग थियो। अनि मैले त्यो बेला चाहिँ अब याद हुँदा विजय दाईको चाहिँ रोकेको थिएँ कि त्यो बेला। विजय दाईहरू त नेसनल अँ क्याप्टेन हाम्रो दाइ नेसनल टिमबाट आएको हो नि त।
अहिले तिमीहरूको क्याप्टेनै।
अनि जे भने हामीले गर्नुपर्छ केटा हो, के हो प्रुभ गर्नुपर्छ हामीले पनि भनी त्यहाँदेखि त्यो चाहिँ मैले रोकेँ दाइ। अनि विजय दाईको रोकेँ। त्यसपछि चाहिँ अनि हामी सेमी फाइनल पुग्यो, ए के अरे फाइनल पुग्यो कि। अनि फाइनल हाम्रो बिवाईसँग पऱ्यो, त्यहाँ चाहिँ हामी हाऱ्यो क्या, सेकेन्ड भए पनि खुसी क्या दाइ, हामीले सक्यो केटा हो, खतरा खतरा प्लेयरहरूलाई जितेर होइन खुसी हुन्छ नि। त्यो सेकेन्ड हुँदाखेरि त्यस्तो निराश थिएन कि होइन, जे भयो नि अब त्यो बेलाको स्टार स्टार दाइहरूलाई हराउँदाखेरि त सबैजना त्यहाँ अब क्राउडहरूले पनि बबालै होइन सपोर्ट गर्यो। त्यसपछि चाहिँ अनि हामी सेकेन्ड भयो, खुसी थियो। अनि त्यसरी बिस्तारै बिस्तारै ओपनहरूमा राम्रो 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 हुँदै गयो। अनि त्यसपछि अब यहाँसम्म पुगेँ भनौँ।
त्यसपछि त्यो फुटबलतर्फ पनि जाउँ हामी थोरै। तिमी फुटबल पनि खेल्दा देखाएको थिएँ क्या मैले, त्यहाँ चाहिँ कसरी पुग्यो फेरि फुटबलतर्फ? किनभने तिमीले अहिलेसम्म मलाई फुटसलकै जर्नी बताइरहेको छौ क्या, फुटबलतर्फ चाहिँ कसरी लाग्यो भन न?
हजुर हजुर। फुटबलतर्फ चाहिँ दाइ ठ्याक्क लगाएर अन्डर 16 हुन लागेछ भनेर चाहिँ हाम्रो कोचले नि भन्यो, रोशन सरले नि भन्यो। अनि हामीसँग त अब एजले नि भ्याउने होइन दाइ। अनि मलाई एउटा बिग क्वेसन चाहिँ अब के आयो क्या होइन, कोचहरू सबै अब हेर तेरो हाइट त छैन होइन दाइ, त गोलकिपर त खेल्न सक्दैन, अब त के खेल्छस् त? मैले चाहिँ भने म स्ट्राइकर खेल्छु, म विङ्गर खेल्छु सर भन्थेँ कि होइन। अनि त्यसपछि सेलेक्सन भयो। अब हामी चाहिँ मच्छिन्द्रमा अब हाम्रो रोशन सर अनि त्यसपछि हाम्रो सन्तोष न्यौपाने सरहरूसँग कन्ट्याक्ट रहेछ है, काष्ठमण्डप भएर होला कन्ट्याक्ट रहेछ। अनि त्यसपछि म अनि मेरो त्यो कबीर साथी पनि दुईजना गएँ सेलेक्सनमा। अनि मलाई खेलेँ, अब त्यहाँ खेलेपछि त अब पोजिसनै थाहा हुँदैन नि त, किपर खेलेको मान्छे अलिकति स्ट्राइकर खेल्न खोजेपछि कहाँ हुन्छ त होइन। अनि ठ्याक्क अब त्यसमा चाहिँ अब सञ्जय सरको हात भनौँ न, अब कोचको माइन्डले चाहिँ अनि मलाई त नखेल काहीँ नखेल, त लास्ट डिफेन्स बसेर खेल अरे क्या होइन। अनि मैले हुन्छ सर भने लास्ट डिफेन्स खेलेँ दाइ। हो किनभने किपर भएपछि अब उडाउने सुडाउने राम्रो थियो नि त, लङ बलहरू राम्रो थियो।
लङ बल, लङ सुटहरू राम्रो थियो।
अनि डिफेन्सिङ अब ट्याकल स्याकल अब किपर बसी त स्ल्याट स्ल्याट हान्न त हुन्छ नि त। अनि त्यसपछि सेलेक्सनमा सिलेक्ट भयो, त्यहाँनिर कन्फ्युज क्या दाइ, पर्छ कि पर्दैन, पर्छ कि पर्दैन, च्यालेन्जिङ कति धेरै आएको थियो। अनि 500 600जना आएको थियो सेलेक्सन मछिन्द्रको त्यो बेला अन्डर 16मा। अनि पर्छ कि पर्दैन कन्फ्युज, नाम आयो आयो आयो। त्यसपछि पछि अनि फुटबल बुझ्दै जाँदाखेरि चाहिँ दाइ अब फुटसल भन्दा फुटबल चाहिँ डिफ्रेन्ट, दुइटै डिफ्रेन्स त अफकोर्स भइहाल्छ नि दाइ। अब त्यहाँको ट्रेनिङ अनि त्यसपछि बल रोक्नेहरू त्यो हुन्छ नि तिनीहरू, त्यसपछि त्यो मिस्टेकहरू हुन्छ तर पनि कोचले गाइड गर्दै सक्छ तिमीहरूले भनेर एउटा हाम्रो टिम सेटै निकाल्यो क्या। अनि त्यसरी ट्रेनिङहरू गर्थेँ। ट्रेनिङमा अब राम्रै राम्रै भयो अब।
तिमीहरूको राम्रै पोजिसन आयो है, कति च्याम्पियनै भएको है 16 त।
हामीले त च्याम्पियनै भयो नि दाइ। 16को च्याम्पियन भयो नि। अनि त्यसपछि सोचेको थिएन त्यहाँनिर अब क्याप्टेन पाउँछ भनेर सोचेको थिएन होइन। अब एउटा किपर मान्छे डिफेन्स लास्ट डिफेन्स खेलेर क्याप्टेन पाउनु, गोल नै हान्यो नि दाइ।
गोल पनि हान्यो कि है? फ्री किक पनि हान्यो होइन?
अँ दाइ, त्यो मलाई त्यो 16को एउटा गोल चाहिँ बवाल लाग्छ दाइ। त्यो सेन्टरमा त्यो हामी पुलिससँग थियो कि त्यो बेला पुलिसको त एकदम दावेदारै बवाल सोच्थ्यो।
यस्तो
अनि ठ्याक्क लगाएर चान्स पाएको आफूले होइन। अनि त्यसपछि त अनि हानेको अब राम्रै गयो सुटिङ होइन। अनि फ्री किकहरू पनि एक दुईवटा 16मा हानेको थिएँ गोल नि। अनि त्यसपछि मैले चाहिँ दाइ 16मा खेल्दाखेरि चाहिँ अलि होइन अब फर्स्ट टाइम खेलेको क्याप्टेन पनि अथवा अब म त अलिकति हार चाहिँ खाँदिनँ कि होइन दाइ। अब म चाहिँ सक्छु है, सक्छु, जसरी भए पनि सक्छु भनेर अब जस्तै त्यो बेला अब 16 खेल्दाखेरि चाहिँ गेम राम्रो भएन जस्तो लाग्यो कि आफूलाई आफूले होइन। तर त्यो बेला म्यान अफ the match नै एउटै पाएन क्या मैले। अब क्याप्टेन अब जे भयो नि।
त्यसपछि तिमीले 18 ट्राई गरेनौ?
त्यसपछि 18 आयो दाइ। अनि त्यसपछि अब 16 त च्याम्पियन भइहाल्यो। अनि अब न्युजहरूमा अब भनौँ न एन्फाले अब 18 नै हुन लागेको छ क्लबको भने अब सियोरै थियो दाइ मच्छिन्द्रको अब क्याप्टेन, चान्स त हुँदैन भने। अनि हाम्रो 18मा नै सेलेक्सन नै भयो। अब हामी पहिलाको पुरा प्लेयरहरूलाई अब सन्तोष सरले अब तिमीहरू राम्रो छ, तिमीहरू गर भन्थ्यो। अनि नयाँ नयाँहरू आयो, नयाँ नयाँहरूसँग खेल्यो, राम्रो भयो। त्यसरी 18मा चाहिँ मैले त्यो 16मा त्यस्तो थाहा थिएन नि त आइडियाहरू, डिफेन्स लास्ट डिफेन्स बस्ने आइडियाहरू त्योहरू थाहा थिएन नि। 18मा चाहिँ एकदमै आफूलाई नै मजा आएको थियो दाइ होइन खेल्दाखेरि। अब थाहा भयो नि त होइन, लास्ट डिफेन्सले के गर्नुपर्छ, कसरी खेल्नुपर्छ, टिमलाई कसरी ह्यान्डल गर्नुपर्छ र आफ्नो साइडको डिफेन्सहरूलाई कसरी ओभरल्याप लानुपर्छ भनेर चाहिँ थाहा भयो क्या। अफसाइड ट्याग कसरी बनाउने त्योहरू चाहिँ एकदमै त्यहाँदेखि थाहा भयो नि। अब त्यसपछि 16 खेलेपछि अब बिस्तारै लोकल टुर्नामेन्टहरू खेल्न थालेँ होइन, ग्राउन्डतिर। अनि फुटसल प्रायः जस्तो फुटसल खेल्थेँ अनि ग्राउन्ड नै खेलिरहेको हुन्थ्यो कि। अनि त्यसपछि 18मा चाहिँ आफूलाई नै कस्तो आनन्द भयो क्या, बल्ल होइन प्रपर थाहा भयो नि त दाइ। अब चाहिँ 18 खेल्दा चाहिँ अब चाहिँ थाहा भयो नि त। अनि त्यसमा चाहिँ अनि 18मा चाहिँ मैले फर्स्ट टाइम त्यो कोसँग को खेल्दाखेरि म्यान अफ the match पाएको थिएँ कि, एउटा असिस्ट गरेर होइन, लेफ्टले टक्क असिस्ट गरेर म्यान अफ the match पाएको थिएँ। एकदमै खुसी लाग्यो त्यो चाहिँ होइन। 16मा क्याप्टेन हुँदाखेरि पाएन, 18मा अब क्याप्टेनै थिएन त्यो बेला त 18मा।
18मा तिमीहरूको जर्नी के भएको थियो? 18मा तिमीहरू फर्स्ट भएको थिएन क्यारे?
18मा हामीलाई 56 पोइन्ट्समा आएको थियो 18मा। त्यो अब हामीले राम्रै गरिरहेको थियो। अब त्यही त नि फुटबल ब्याड लक, हामीले प्रायः जस्तो हामी लसै हुँदैन थियो कि 18मा, जहिले ड्र जहिले ड्र, कति 7वटा म्याच कि लिगको डबल लिगमा 7वटै कतिवटासँग ड्र भयो कि हाम्रो।
ड्र हो।
त्यो त हामीलाई अब पोइन्ट त आउँदैन नि त, लस चाहिँ 4-5वटा टिमसँग लस भयो होला त्यो बेला। पुलिसको एकदम राम्रो थियो।
भनेपछि फुटबल 16मा 16 खेल्यो, 18 खेल्यो, अनि यता फुटसल पनि लोकल टुर्नामेन्टहरू खेल्दै थियो।
हजुर।
अब अहिले आएर नेसनल टिममा पऱ्यो होइन?
हजुर।
सो फुटबल खेलिरहने तिमी त फुटसल ब्याकग्राउन्डबाट आएर फुटबल खेल्यो अनि फेरि फुटसलमा आयो नि त।
हजुर।
तर प्रायः जसो कस्तो हुन्छ भने फुटबल खेल्ने केटाहरू चाहिँ बल्ल फुटसलमा आउने हुन् क्या।
हजुर।
के फरक हुँदो रहेछ फुटबल र फुटसलमा पदम?
अब भन्दाखेरि त दाइ फुटसल खेलेपछि फुटबल धेरै डिफेन्स त डिफेन्सै छ क्या दाइ। अब फुटबल खेल्दाखेरि आनन्दले हेर्न पाउँछ होइन, टाइम लिन पाउँछ मजाले, त्यो अब ग्राउन्डहरू अब स्क्यान गर्दै खेल्न पाउँछ। त्यो फुटसलमा चाहिँ क्विक क्या दाइ, क्विक हुनु पऱ्यो क्या, कहाँ छ ट्याक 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 रन धेरै अब कुद्नुपर्छ, स्टामिना चाहिन्छ। फुटबलमा चाहिँ अब आनन्दले टाइम लिँदै खेल्छ नि त। यो त अब फुटसल त अस्ति नै थाहा भयो होला तपाईँलाई पनि, अब 11 सेकेन्डमा गोल हुन्छ फुटबलमा हुन्छ त हुँदैन नि।
है।
त्यही हो दाइ, डिफ्रेन्स धेरै छ, अब धेरै फरक पर्छ कि।
है, त्यो कुराहरू चाहिँ फरक हुन्छ है।
अब फुटबल खेलेर आउने चाहिँ फुटसलमा अलिकति गाह्रै हुन्छ।
साफको टुर्नामेन्ट थियो यो।
हजुर।
साउथ एसियन रिजनको टुर्नामेन्ट हाम्रोमा थाइल्यान्डमा गएर गऱ्यो नि त।
हजुर।
ग्राउन्ड कस्तो थियो?
ग्राउन्ड त दाइ राम्रै थियो, बबाले। अब
तिमीहरूले त्यस्तो ग्राउन्डमा खेलेको थियौ?
त्यस्तो त खेलेको थिएन।
नेपालमा छँदा पनि छैन क्यारे त्यस्तो खालको।
त्यस्तो खालको पोखरामा त छँदैछ। पोखरामा म चाहिँ फेरि दाइ प्रायः जस्तो टुर्नामेन्ट खेल्न पोखरा जान्थेँ कि।
तिमीलाई भनेपछि त्यो ग्राउन्डको आइडिया थियो?
अँ, मलाई थियो दाइ। मलाई चाहिँ एकदमै थियो कि त्यो अब ब्याक पासहरूको त्यो हुन्छ नि, अब यहाँ लोकल टुर्नामेन्ट त पास दिन पाउँछ। पोखरामा गएर चाहिँ मैले धेरै कुराहरू सिकेँ दाइ त्यहाँ।
तिमीले चाहिँ सिकेको?
अँ, मैले चाहिँ ओभरै अब भनौँ न पोखरा गएर एकदमै फाइदा चाहिँ भयो आफ्नो लाइफमा।
अनि त्यहाँ टुर्नामेन्टमा तिमीले नयाँ चिजहरू सिक्यो कि सिकेनौ भन त, जुन तिमीले नेपालमा खेल्दा थियौ नि, यस्तो नि हुन्छ र भन्ने कुराहरू त्यहाँ भयो कि भएन?
हजुर। धेरै भयो नि दाइ, डिफ्रेन्स धेरै हुन्छ नि दाइ। त्यहाँ गएपछि म त्यो लास्टमा इन्डिया पाकिस्तानसँग कति प्रेसर भयो दाइ मलाई। आफूले त्यो बल आउट जाँदा नेपालमा त आनन्दले टाइम लिन्छ नि, त्यहाँ चाहिँ अब रेफ्रीहरूले काउन्ट गरिहाल्ने क्या, 1 2 4 सेकेन्डसम्म राख्न मिल्ने क्या, 1 2 3 भन्दा।
ए।
अनि यहाँ त बिस्तारै टाइम लिएर होल्ड गरेर पाउने, किल टाइम किल गर्ने, त्यहाँ त पाउँदैन क्या दाइ। त्यहाँ चाहिँ काउन्ट गरिहाल्ने अनि अब प्रेसर अब हेर्छु केटाहरू म्यान टु म्यान छ अनि कहाँ फाल्ने, अनि त्यसपछि आँखा चिम्लेर फाल्यो, अनि त्यसपछि अब देख्छु नि त त्यहाँ हो यो भन्ने टाइपको आउँछ नि त। तर त्यो होइन कि त्यहाँ धेरै नयाँ कुराहरू चाहिँ अब यहाँ अब नेपालको त्यो फाइभ साइड फुटसलको रुल र लोकल टुर्नामेन्टहरूको रुल र अब प्रोफेसनल रुल त धेरै छुट्टै छ क्या।
धेरै धेरै नयाँ कुराहरू त्यहाँ।
यसको लागि चाहिँ राम्रै गर्नुपर्छ।
तिमीहरूको प्रिपरेसन कस्तो थियो? ट्रेनिङ त धेरै अगाडिदेखि भएको थियो, क्लोज क्याम्प पनि तिमीहरू अलि लामै समयसम्म बसेको है?
हजुर, प्रिपेरेसन राम्रै थियो दाइ। अब त्यही हो दाइ, अब भन्नुपर्दा अब 25मा हुँदाखेरि अब पर्छ पर्दैन भनेर धेरै के अब हुन्छ नि, लास्टै हुने रहेछ कि त्यो त। अनि त्यसपछि बिस्तारै अब 18मा झऱ्यो, 18मा पनि पर्छ कि पर्दैन, पर्छ कि पर्दैन भएर अब 14मा आयो, बल्ल आनन्द। अनि त्यसपछि फेरि 14मा अनि ट्रेनिङहरू एकदम राम्रो दाइ होइन, अब राम्रै भयो भनौँ न। ट्रेनिङहरूमा पनि आफूले चाहिँ मिहिनेत गऱ्यो भनौँ, मिहिनेत नगरे भए त पर्छ नि पर्दैन थियो नि होइन। मिहिनेत चाहिँ राम्रै, मिहिनेत अब त्यही भयो नि त, अब भोटेको छोरा हो, सक्छु जस्तो आउँछ नि त।
तिमीहरूको कोच म्यानेजरहरूमा नि अलिकति म थोरै कुरा जोड्न चाहन्छु। एन्फाले लगालग कोच म्यानेजरहरू हरेक टुर्नामेन्ट पछि नयाँ नयाँ मान्छेहरूलाई दिइरहेको छ क्या।
हजुर।
तिमीहरूको चाहिँ कस्तो हुनुहुन्थ्यो उहाँहरू? हाम्रो अनिल गुरुङ सर, उहाँको कोचिङ स्टाइलहरू कस्तो लाग्थ्यो तिमीलाई?
हजुर।
प्लस म्यानेजरको त्यो म्यानेजेरियल कामहरू तिमीहरूलाई कस्तो लागेको थियो? छोटकरीमा मलाई बताइदिनु।
ए हुन्छ, अब के कोच त हाम्रो एकदमै राम्रो थियो भन्नुपर्दाखेरि होइन। अब उसले गर्ने चिजहरू राम्रै गर्थ्यो, अब डिल चिजहरू हुन्छ नि, अनि त्यही भएर त अब यो पोजिसनमा आएको हामीले होइन, राम्रै भएर त। अब म्यानेजर दाइ पनि हाम्रो मिलन दाइ पनि एकदम राम्रो सपोर्टिभ, गेम सेम नराम्रो भयो भने पन यस्तो गर्थ्यो अरे, यस्तो मिस्टेक छ भनेर चाहिँ मोटिभेट दिन्थ्यो कि। अब भनौँ म्यानेजमेन्ट पनि राम्रै थियो हाम्रो, सबै कुराहरू राम्रै भयो।
नेपाली नेसनल टिम बाहिर खेल्न गयो भने थोरै कुरा म एन्फामा जोड्छु।
हजुर।
नेपाली नेसनल टिम बाहिर खेल्न जाँदाखेरि चाहिँ अलिकति म्यानेजमेन्ट राम्रो भएन, खाना बस्नको लागि ठाउँहरू अलिकति राम्रो स्पेसहरू दिएन टाइपको कुराहरू धेरै निस्किरहन्थ्यो, तिमीहरूले पनि सुनेको होला।
हजुर।
तिमीहरूलाई ओभरअल यो टुर्नामेन्टमा कस्तो गर्यो थाइल्यान्ड?
अब भन्ने अब पहिला पहिला अब के भयो, योपालि चाहिँ हाम्रो एकदमै राम्रो छ दाइ। अब होइन त्यति त हो नि, अब गर्ने होइन। अब लोकल टुर्नामेन्ट र त्यो लोकल टुर्नामेन्ट भन्दा अब मलाई चाहिँ एकदमै राम्रो लाग्यो, अरूलाई चाहिँ कस्तो लाग्यो भने मलाई चाहिँ अब यति हो भने त अब प्लेयरहरूलाई गर्ने यति त हो नि होइन। त्यस्तो हो दाइ।
जस तिमीहरूलाई आफूलाई चाहिने बेसिक निड्सहरू पुऱ्याइदिएकै थियो, तिमीहरूलाई चाहिने चिजहरू दिएकै थियो, त्यति भएपछि तिमीहरू पनि खुसी भएर खेल्न पायो र यो पोजिसन आयो भन्ने तिम्रो कुरा हो होइन त?
हजुर। खुसी, हजुर, आनन्द। हजुर हजुर।
ल ठिक छ यार, खुसी लाग्यो यति सुन्न पाउनु नै हाम्रो लागि ठुलो कुरा हो, किनभने धेरै धेरै भइसक्यो कि हामीले त्यो नेसनल लेडिज टिमलाई पनि त्यस्तै व्यवहार, मेन्स टिमको पनि त्यही व्यवहार सुन्दा सुन्दा एटलिस्ट तिमीहरूलाई फुटसल टिमलाई चाहिँ राम्रो गरेको रहेछ।
हजुर, फुटसल टिममा राम्रो।
Thank you ANFA होइन, अब राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ है।
हजुर। हजुर।
फेरि हामी फुटसल ग्राउन्डमै फर्क्यौँ।
हस् हस्।
नेसनल एन्थम जब बज्थ्यो नि कस्तो हुन्थ्यो पदम भन त?
हो।
त्यो एउटा मोमेन्ट चाहिँ मलाई सम्झिनु मन लाग्छ क्या प्लेयरहरूको क्या।
त्यो त अब दाइ होइन, अब लाइन अपबाट ट्याक्क भित्र छिर्दा गुड बम भएछ, अनि जब छातीमा हात राखेर गाउँदाखेरि त अब त्यहाँ त के भन्ने अब त्यो त होइन, के एकदमै के त्यो गुजबम क्या दाइ होइन, कान सान बन्दा भएको जस्तो होइन, मजाले होइन आफ्नो सबै झुङ्गा फुल भनेर गाउँदाखेरि त एकदम बवालै भयो नि त यार।
मेरो चाहिँ खतरा भयो, अब केटाहरू कस्तो भयो होइन, मेरो त डेन्जर।
बवालै हो। तिम्रो त सम्झाउन लायक, त्यो अहिले सम्झ्यो भने नि तिमीलाई त कस्तो हुन्छ होला क्या, होइन?
अहिले सम्झिँदा नि जिरिङ्गो के त्यो हुन्छ नि।
पदम लोप्चनलाई मैले प्लेइङ सेटमा देखिरहँदाखेरि मैले दिपेश श्रेष्ठलाई मिस गरिरहेको थिएँ।
हजुर।
दिपेश भाइको हाइट, उसको फुटवर्क, उसको फिजिकल सबै कुरा पर्फेक्ट थियो।
हजुर। हजुर।
तिम्रो पर्फेक्ट छैन भन्नु खोजे होइन, तिम्रो दुईजना 19-20 नै थियो, तर पदम लोप्चनले ठाउँ पाइरहेको थियो, पदम लोप्चन खेलिरहेको थियो, दिपेश श्रेष्ठ पछाडिबाट हेरिरहेको थियो।
हजुर। हजुर। हजुर।
त्यो ब्याकअप किप्परसँग तिम्रो रिलेसन चाहिँ कस्तो हुन्थ्यो?
अब भन्दाखेरि त अब यता नेपालमा हुँदाखेरि चाहिँ अब दाइ र म अब अर्को अर्को टिममा अपोनेन्ट नै हुन्थ्यो।
अपोनेन्टै हुन्थ्यो तिम्रो।
अब दाइले कहिले गोल हान्थ्यो, अब कहिले मैले हान्थेँ होइन। अब नेपालमा त्यही थिएन। अब त्यहाँ त अब दाइ र मेरो त यता नि अब लोकल टुर्नामेन्टहरू खेल्दाखेरि नि रिलेसन त राम्रै थियो। अब त्यहाँ पुग्दाखेरि नि राम्रै, अब त्यस्तो रिस रास चाहिँ थिएन दुईजनै। अब भाइले खेलिरहेछ, दाइले भाइ ल यस्तो गरे भनेर भन्थ्यो। अब मैले पनि दाइ पछि पछि दाइ खेल्दाखेरि दाइ राम्रो सेप है भन्नु, दुईजनाको एकदम हाम्रो त त्यस्तो छैन दाइ, अब हाम्रो त क्लोजै थियो।
राम्रो थियो। राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ।
हजुर।
तिमीलाई के थियो, आश थियो सेटमा पर्छु भनेर?
आश त थिएन दाइ।
थिएन है?
तर किनभने मभन्दा राम्रो हो, धेरै राम्रो थियो नि त।
दिपेश दाइ नै आउँछ भन्ने थियो।
अब फेरि अब त्यो अब मिहिनेत नै हुन्छ नि दाइ, त्यहाँभित्र अब ट्रेनिङ सेनिङमा अब आफूले नै राम्रो गरेँ, अब दाइले पनि राम्रो त गऱ्यो, अब कोचहरूले अब कोचको आँखामा पर्नुपर्छ नि त दाइ होइन, अब पऱ्यो त्यही।
ल फेरि पनि तिमीलाई बधाई छ, तिमीले प्लेइङ सेटमै खेल्न पाएको थियो, राम्रो भएको थियो तिमीहरूको म्याच, टुर्नामेन्ट ओभरअल राम्रो भएको थियो।
Thank you दाइ। हजुर। हजुर।
Padam Lopchan footballer plus blogger भन्न चाहन्छु म है, किनभने यसो भ्लग स्लग पनि हालिरहेको हुन्थ्यो।
हजुर। हजुर।
ड्रेसिङ रुमको पनि एउटा भिडियो हालेको थियो कि क्या हो तिमीले है? है, त्यो भिडियो मैले हेरेको थिएँ।
मैले हालेको थिएँ। हजुर।
यस्तो हुँदो रहेछ कि भाइ, नेपाली फुटबलमा चाहिँ कस्तो हुँदो रहेछ भने भ्लग बनाउनेहरूलाई चाहिँ अलिकति कोचले म्यानेजरले पनि किप्परको, अझ तिमीहरूको विशेष किप्परको है, किप्परलाई के भन्छ, 20वटा सेभ गर तर एउटा गोल खायो भने त्यो एउटा गोलले तिमीहरूलाई कराउने हो।
हजुर।
यस्तो भयो कि भएन? एज अ भ्लगरको रूपमा पदमलाई कोचले हेर्दाखेरि गेम हार्यो अथवा गोल खाएको थियो नि त्यो दिनमा, भाइ त भिडियो मात्र बनाउँछस् यार, सोसियल मिडिया मात्र बिजी हुन्छस् यार, यस्तो यस्तो गोल खान्छस् भनेर गाली खानु पऱ्यो कि परेन?
हजुर। त्यो त परेन दाइ। अब त्यो अब भनौँ न, अब हामी क्याम्पमा हुँदाखेरि चाहिँ अलिकति कोचले जिस्केर भन्यो कि कसो भने हो होइन, जिस्केर अब त्यो यो त भिडियो मात्रै बनाएर बस्छ, राम्रो खेल्दै खेल्दैन त्यस्तो चाहिँ भनेको थियो कि। अब क्याम्पमा हुँदाखेरि उता त त्यस्तो केही भनेन, उता त अब पदम यस्तै हो किपरको, अब तिमीले 10वटा सेभ गर्छ एउटा खाँदाखेरि नराम्रै हुन्छ। अब यता अब त्यो अब के अरे फ्यान फलोइङहरूले पनि त्यस्तै कुरा गर्छ, पदम केही हुँदैन त्यस्तो आएको चाहिँ। अब सोसियल मिडिया चाहिँ अब त्यो धेरै हेर्नुहुन्न भन्थ्यो कि।
तिमीले म ठ्याक्क अघि हाम्रो यो सुट हुनुभन्दा अगाडिको तिमी कुरामा दाइ अब म त भ्लगमा भिडियो खेल्न छोडिदिन्छु भन्ने कुरा गऱ्यौ नि त, यो कुरा जोडौँ ल।
ए हुन्छ।
किन तिम्रो भिडियो राम्रो भइरहेछ, तिम्रो भिडियोमा मैले कमेन्टहरू पनि हेरेर हुन्छु, रमाइलो मानिरहेको भएको हुन्छ सबैजनाले।
हजुर। हजुर।
नेपालमा एउटा के कुरा हुन्छ भने जब एउटा फुटबल प्लेयरले भिडियो बनाउँछ, भ्लग बनाउँछ, कुनै भिडियो खिच्छ नि, नेक्स्ट डोना थापा चाहिँ यो हुन्छ होला भनेर कमेन्टहरू पनि आइरहेको हुन्छ क्या।
हजुर। हजुर।
तिम्रोमा आज के आएको छ नि त्यो कमेन्टहरू?
मेरोमा त त्यस्तो आएको चाहिँ छैन है दाइ, भन्नुपर्दा होइन। अब म त यस्तो अब आफ्नो गेमहरू मात्रै देखाउँछु। अब मेरो गेमहरूले कति अब यङ केटाहरूलाई मोटिभेसन सिक्छ नि त दाइ। अनि मलाई कति कमेन्ट गर्छ। अब म त कहिलेकाहीँ लाइभ साइभ बस्दाखेरि दाइ सुट कसरी हान्ने प्लिज टिप हालिदिनुहोस् न, त्यस्तो क्लिपहरू मागिरहन्छु। त्यो भनेको हाम्रो लागि राम्रो हो, नेपाल अब नेपालको फुटसल फुटबलको लागि राम्रो हो नि त दाइ होइन। अब जे अब हामीले चाहिँ अब भिडियो प्लेयरहरूले भिडियो बनाउँदाखेरि चाहिँ अरूले पनि सिक्छ नि त दाइ होइन। हामी जस्तै अब हामीले रोनाल्डो मेसीहरूको हेर्छ नि त, अब नेपालीहरूले त अब हाम्रो नि हेर्छ नि त, कुनै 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 कुराहरू हामीबाट नै सिक्छ नि त। त्यो भएर चाहिँ अब भिडियो अब हाल्नै पर्छ भन्ने त होइन, अब आफ्नो इच्छा हो नि त। म चाहिँ त्यही भएर मलाई चाहिँ मनपर्छ दाइ, धेरै मनपर्छ, किनभने सिक्छ नि त।
तिमीलाई चाहिँ मनपर्छ, त्यो हिसाबले चाहिँ मनपर्छ।
भर्खर आएको अब यङ जेनेरेसनको बच्चाहरूले बालबच्चाहरूले सिक्छ नि त, केटाहरूले सिक्छ, त्यही हो दाइ। अनि
नेपालमा चाहिँ भाइ त्यही छ क्या, प्रायः जसो कोचहरूले पनि अलिकति प्लेयरहरूलाई चाहिँ त्यो मोबाइलसँग धेरै त्यो टच भइरहेको अलिकति मन पराउँदैनन् होइन। अनि झन् यो तिमीले त भ्लग बनाउँछौ, भिडियोहरू खेल्न जाँदाखेरिको हरेक टाइमको अपडेटहरू दिइरहन्छ, यस्तो कुराहरू चाहिँ अलिकति नेपालको कोचहरू अथवा नेपालको त्यो टिमको म्यानेजमेन्टलाई चाहिँ अलिकति मन पर्दैन रहेछ क्या।
हजुर। हजुर।
धेरैजनाको मैले यसो ब्याकग्राउन्ड स्टोरीहरू, उहाँहरूको कुराहरू, ओपिनियनहरू सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्छ क्या।
तिमी चाहिँ भिडियो बनाउन चाहिँ नछोड है, भिडियो बनाऊ, तिम्रो भिडियो हेर्न मजा लाग्छ, मलाई नै रमाइलो लाग्छ तिम्रो भिडियो हेर्न।
ए हुन्छ हजुर।
अनि ठ्याक्कै तिम्रो कुरा मैले अर्को कुरा जोड्न चाहेँ, तिमीहरूले जुन बेलामा तिमीहरूले जितेको थियौ, तिम्रो कोच, तिमीले अघिदेखि एउटा कुराहरू भन्न थियौ, रोशन पन्त।
हजुर।
रोशन पन्तले मलाई पर्सनल मेसेज गरेको थियो कि सञ्जीव यार, मेरो मैले सिकाएको, मैले लिएर आएको, मैले एउटा सानो कोपिलाबाट फुल बनाएको भाइ चाहिँ आज नेसनल टिमबाट खेलेर नेसनल टिमको प्रतिनिधित्व गरेर सेटमा खेलेर आज यो पोजिसन आयो, मलाई एकदमै खुसी लागेको छ।
हजुर।
म आज बाहिर छु, माल्टामा छु, माल्टामा छु, म माल्टामा छु, म यस्तो खुसी भएको छु, मैले तिमीलाई यो डिफाइनै वर्डमा म डिफाइनै गर्न सक्दिनँ यार सञ्जीव भनेर उसले मलाई यस्तो मेसेज पठाएको थियो क्या।
हजुर। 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 हजुर।
क्रेडिट दिन चाहन्छौ?
म अफकोर्स दिनु चाहन्छु। म चाहिँ अब भन्नुपर्दा क्रेडिट चाहिँ मेरो धेरै छ क्या दाइ आश गर्ने। अब स्पेसल सरलाई नि होइन, रोशन सरलाई नि thank you भन्छु। अनि त्यसपछि मेरो फर्स्टमा जान्छु, त्यसपछि अब फर्स्टमा आफ्नो फ्यामिली होइन, आफ्नो फ्यामिली, अनि त्यसपछि म मेरो धेरैजना सपोर्टरहरू छ, अब दिदीहरूलाई पनि thank you भन्छु। अनि त्यसपछि मेरो एउटा साथी सन्तोष लामा भन्ने पनि छ, उसलाई पनि म धेरै धेरै thank you भन्छु, किनभने उसले चाहिँ धेरै सपोर्ट गर्छ क्या फुटबलमा। अरूले नगरे नि अब साथीले चाहिँ तैँले सक्छस्। अब मलाई त्यो अस्ति नेसनल टिममा खेल्दाखेरि पनि उसले धेरै मोटिभेट कुराहरू गर्थ्यो कि म चाहिँ फेरि सिरियस भइहाल्छु क्या दाइ, यार यस्तो भयो यार भने होइन तैँले गर यस्तो गर होइन, राम्रो राम्रो कुराहरू गर्थ्यो। अनि त्यसपछि अनि मेरो अङ्कल नै छ होइन, गाउँको अङ्कल, अब बाउले त त्यस्तो सपोर्ट गर्दैन, अङ्कलले चाहिँ एकदमै गर्नुहुन्छ, अङ्कललाई पनि thank you. अब सबैजना होइन। अब त्यसपछि अनि अब प्रे फुटसलबाट भएको दाईहरू हाम्रो, अब पहिले अब दाईहरू खेल्थ्यो, त्यो दाईहरूलाई पनि धेरै धेरै thank you दिन चाहन्छु। अनि त्यही हो, सबैजनालाई thank you होइन।
जस तिमीलाई सपोर्ट गर्ने सबैजनालाई चाहिँ एग्रिगेटमा तिमीले सम्झिन्छौ, क्रेडिट पनि दिन्छौ है।
सम्झिन्छ।
ठिक छ, त्यो कुराहरू राम्रो गर्नुपर्छ, राम्रो हुँदै जान्छ, सबैले सपोर्ट गर्नु नै हुन्छ होइन, राम्रो हुन्छ।
हजुर।
मलाई त्यो रोशनले चाहिँ मलाई डाइरेक्ट पर्सनल मेसेज गरेको कि उसले, ठ्याक्क उसको मेरो स्टुडेन्ट हो, मैले चाहिँ यहाँसम्म पुऱ्याएँ, मलाई एकदमै खुसी लागेको छ यार भन्थ्यो।
हजुर। हजुर।
ऊ चाहिँ फेरि नेपालमा फुटबल नभइरहेको अवस्थामा फुटबलमा धेरै राजनीतिहरू भएको कुराहरूले ऊ एकदमै परेसान थियो, तर तिमीले गर्दा एटलिस्ट उसलाई केही टाइमको लागि चाहिँ त्यो सबै बिर्सेर खुसी बनायो क्या होइन।
हजुर। धेरै दाइ भन्नु धेरैको त्यस्तो छ क्या अब दाइहरू पनि।
हो, तिमीहरू त एउटा टिम भएर गएको थियौ नि त, नेपाल पुरै नेपालै खुसी भएको थियो क्या, किनभने नेपालमा त हामीले देखिरहेको छौँ क्या पदम, फुटसल ग्राउन्ड धेरै छ, टुर्नामेन्ट लोकल टुर्नामेन्ट धेरै छ, तर नेसनल टिमै थिएन होइन, नेसनल टिमको गेमै देखाएको थिएन, अथवा नेसनल टिम बनाएर लगे पनि सबै गेममा लस नै थियो क्या।
हजुर। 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 हो। हो। हजुर।
तिमीहरूले चाहिँ एउटा यस्तो नयाँ खुसी, एउटा यस्तो राम्रो खुसी दिएको छौ नि, फेरि एन्फामा तिमीलाई थाहा होला अहिले अर्ली इलेक्सनको दुनियाँ कुराहरू चलिरहेको अवस्थामा तिमीहरूले चाहिँ एकदमै पोजिटिभ मेसेज दिएको छौ क्या।
हजुर।
त्यसको लागि तिमीहरूको होल टिमलाई चाहिँ म thank you भन्न चाहन्छु है।
हजुर।
हामीले हेरेको थियौँ, रमाइलो लागेको थियो गेमहरू। अब पदमको नेक्स्ट जर्नी चाहिँ के हो? फुटसलबाटै नेसनल टिमबाटै कन्सिस्टेन्ट दिइरहने हो कि होइन म त फुटबलमा पनि खेल्ने हो, 16 पनि खेलेको छु, 18 पनि खेलेको छु भनेर फुटबलमा पनि आउने हो नेसनल टिममा?
म चाहिँ अब दाइ होइन, अब भन्दाखेरि त अब म चाहिँ अब प्रायोरिटी त अब फर्स्टमा त फुटसलै हुन्छ, फर्स्टमा त फुटसल हुन्छ। त्यसपछि अब फुटबलतिर नि अब बिस्तारै बिस्तारै भयो भने चाहिँ होइन, अब के भन्छ अब आफ्नो शरीरले साथ दियो भने होइन, इन्जर्ड सिन्जर्ड भएन भने फुटबल पनि अब खेल्न चाहिँ एकदमै इन्ट्रेस्ट छ दाइ मलाई। मैले चाहिँ अब फुटसलमा चाहिँ एउटा आफ्नो त्यो हुन्छ खुसी मिल्छु। अनि फुटबल खेल्दाखेरि चाहिँ एउटा अब फुटबल नि अब सपना चाहिँ नेसनल टिममा आउँछ, तर पुग्न चाहिँ पुग्दैन थाहा छ, तर पनि जे भने फुटबल पनि एउटा कन्टिन्यू चाहिँ कन्टिन्यू गर्छु भन्ने चाहिँ सोचिरहेको छु।
फुटबलमा पनि कन्टिन्यू चाहिँ गर्छौ।
अब
तिमीलाई कहिलेकाहीँ आफ्नो हाइट चाहिँ अलिक सानो छ भन्ने जस्तो फिल आउँछ?
मलाई त्यस्तो त कहिल्यै भएको छैन दाइ, किनभने अब जन्मै यस्तो भयो होइन भन्नुपर्दाखेरि अब म त्यस्तो कुराहरू चाहिँ त्यो रिग्रेट चाहिँ केही हुँदैन, आफ्नो हाइट सानो अब मान्छेले भन्छ कतिले अब कालो सालो भन्छ नि, त्यस्तो चाहिँ मलाई त्यो केही लाग्दैन दाइ।
भएको छैन? होइन, त्यो कालो त पछिको कुरा भयो, तिमी एज अ किप्पर खेल्दा हुन्छौ, किप्परलाई चाहिँ हामीले सुरुमा हेर्ने चाहिँ हाइटले नै हो नि त, त्यही भएर अलि पदम चाहिँ अलिक सानो छ है भन्ने कुराहरू काहीँ काहीँ कहिलेकाहीँ आएको छ त्यस्तो कुराहरू?
अँ। हजुर। हजुर। त्यस्तो कुराहरू भन्न त भन्छ मान्छेहरूले, तर त्यो मान्छेहरूलाई चाहिँ म देखाउन खोज्छु क्या, गेमलाई देखाउन खोज्छु साथ होइन।
गेमले देखाउन भन्छ है।
अब जे भयो नि अन्त अब फुटसलमा चाहिँ पर्फेक्ट छ हाइटमा, अब त्यही हो।
फुटसलमा त तिमीहरूलाई हुन्छ, तिम्रो त अब फुटसलमा त भनेको त एज अ प्लेयरकै रूपमा खेल्ने हो नि त, अगाडि बढ्ने हो, फुट स्किलहरू देखाउने हो, पास दिने हो होइन, लङ सुटहरू हान्ने, फुटसलमा त हुन्छ।
हजुर। हजुर। हजुर।
फुटबलमा चाहिँ अलिकति कता कता गाह्रो हुन्छ कि जस्तो चाहिँ,
फुटबलमा चाहिँ गाह्रो हुन्छ अब के भन्दाखेरि फुटबलमा त अब पोजिसन ठुलो हुन्छ, त्यही हो।
पोस्ट पनि ठुलो हुन्छ होइन।
ल ठिक छ यार, जता जे खेल्छौ फुटसल खेल, फुटबल खेल, राम्रोसँग खेल होइन।
ए हस्, हुन्छ दाइ।
तिमीहरूले चाहिँ एउटा सन्देश चाहिँ के दिएको छौ भने लास्ट टाइम दिपेशले पनि मलाई भनेको थियो क्या, दाइ फुटसल यत्रो खेलिरहेको हुन्छ, कुनै एउटा नेसनल लेभलको गेम चाहिँ खेल्न पाएको थिएन भन्थ्यो। उसले पनि खेल्न पायो, म उसको लागि पनि एकदमै ह्याप्पी छु है।
हस्।
तिम्रो लागि त अझ म पर्सनली ह्याप्पी नै हुने भयो, किनभने तिमी एउटा कहाँ दोलखाको मान्छे, एउटा दोलखाको फुच्चे होइन, यहाँ आएर ह्यान्डबलमा खेलिरहेको थियो, एउटा कोही मान्छेले देखेर तिमीलाई लिएर जान्छ, फुटसल खेलाउँछ, तिमी अहिले नेसनल टिममा छौ।
हजुर। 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 हजुर।
त्यस्तो प्रतिभाहरू आउनुपर्छ, किनभने अहिले ठाउँ ठाउँमा तिम्रो पाइले पछि फुटसल छ क्या है।
हजुर, त्यो हो दाइ।
यो प्लेयरहरूलाई एकदमै राम्रो एउटा तिमीहरूले मेसेज दिएको छौ क्या, किनभने नेसनल टिम पनि छ, नेसनल टिमले पनि खेलाउँछ, एन्फासँग फुटसल टिम पनि छ र फुटसल टिम विदेशमा गएर जितेर पनि आउँछ भनेर तिमीले एउटा दिएको छौ क्या।
हजुर। हजुर। हजुर।
र तिम्रो अब पर्सनल्ली चाहिँ तिमीले अब आउन लागेको जुन मैले अहिले भने नि पाइले पछि फुटसल छ, पाइले पछि प्लेयरहरू धेरै भेटिन्छ, त्यो प्लेयर, त्यो भाइहरू, त्यो दाईहरूलाई चाहिँ तिम्रो के छ सन्देश भन त?
हजुर। हजुर। अब भन्नु म त के भन्छ नि, अब हार चाहिँ नखाऊ होइन दाइ, हार चाहिँ नखाऊ। अब म पनि स्ट्रगल गरिरहेको हो, अब पछि समय आएपछि सबैजनाको राम्रो दिनहरू पनि आउँछ होइन दाइ। अब आफ्नो खेलहरूलाई चाहिँ कन्टिन्यू गर, मोटिभेट भएर गर होइन, हार नखाऊ भन्न चाहिँ चाहन्छु कि, किनभने सक्छ, जस्तो टेन्सन आए पनि टेन्सनलाई चाहिँ दूर गरेर आफ्नो लक्ष्यमा चाहिँ हिँड्नुपर्ने रहेछ। मैले पनि धेरै कुराहरू त्यागेको छु दाइ होइन, त्यही भएर त अहिले यहाँसम्म आएको छु आफ्नै मिहिनेतले। त्यो कुराहरू अब घरमा सपोर्टहरू गर्दैन भने पनि खेल्न चाहिँ छोड्नुहुन्न भन्छु होइन। अब यत्रो अब एन्फाले नै यत्रो अब बाहिर हामीलाई साफ हुँदैछ, अब एज ग्रुपको पनि साफ हुने कुरा सुनेको थिएँ मैले। अब भर्खरको यङ केटाहरूलाई त चान्स हुन्छ नि त होइन दाइ। अब त्यही हो, हार चाहिँ नखानु, मेहनत चाहिँ गर्न छोड्नु।
मेहनत गर्न छोड्नु भएन होइन। अनि अर्को कुरा म तिमीलाई ठ्याक्कै जोड्छु, तिमीहरूले जुन ग्राउन्डमा खेल्न आयो त्यस्तो ग्राउन्ड नेपालमा छैन अथवा कम छ अथवा एउटा मात्र छ है।
हजुर। हजुर।
त्यस्तो ग्राउन्डहरू नेपालमा बन्यो भने त अझै प्लेयरहरू निस्किन्छ होला है।
निस्किन्छ दाइ। अब भनौँ न, अब एउटा लिग सिग गरायो भने चाहिँ भन्छ होला कि दाइ, एज ग्रुपको अब फुटबलमा गर्छ नि यस्तो यस्तो गऱ्यो भने चाहिँ, किनभने अब भनौँ न टोल पाइला एक पाइला पछि नै फुटसल छ नि त। नेपालमा फुटसलको चाहिँ धेरै छ नि त, ठुलो ग्राउन्ड भन्दा नि फुटसलहरू त धेरै छ नि त नि, हरेक ठाउँबाट त निस्किहाल्छ नि, टोलबाट एउटा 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 निस्किन्छ क्या दाइ। अब त्यसरी नै अब लिग हामीले अन्डर 18 खेल्यो, त्यो अनुसारले लिगहरू पनि अब फुटसलको एज गऱ्यो भने चाहिँ प्लेयरहरू चाहिँ राम्रो राम्रो निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो बेला हामीले त्यस्तो चान्स पाउँदैन सानो हुँदाखेरि हाम्रो एजमा त्यस्तो भएको भए त बिस्तारै एक्सपिरियन्सहरू पनि हुँदै जान्थ्यो नि त, त्यो भन्छ दाइ।
अब आउन लागेको अब किप्पर खेल्छु भनेर तिमीले भन्यौ नि, म लाइभमा बस्दाखेरि नि दाइ कसरी बल उडाउने, कसरी किपिङ गर्ने भन्ने कुराहरू सोधिरहेको हुन्छ भन्थ्यो नि।
हजुर।
अब किप्पर खेल्छु भनेर आउन लागेको फुटसलको किप्पर भाइहरूलाई चाहिँ तिम्रो के सजेसन छ?
त्यही हो दाइ, अब म जस्तो हुनु हो क्या।
हुनु पर्यो, तिमी त एउटा इक्जाम्पलै भइसक्यो नि।
म जस्तो हुनु, म जस्तो हुनु। अब त्यही हो, दुःख त आउँछ, तर दुःखलाई कसरी ह्यान्डल गर्नुपर्ने भनेर चाहिँ सिक्नुपर्छ मेन होइन दाइ। अब आफूलाई नजाने कुराहरू अब होइन युट्युबतिर अहिले सोसियल मिडिया टन्नै पाउँछ नि, त्यस्तोमा हेरेर सिक्नु होइन, त्यही हो दाइ।
ल ठिक छ यार, म तिम्रो लगभग सबै कुराहरू गरेँ जस्तो लाग्छ।
हजुर।
अब थोरै तिम्रो पर्सनल के मनपर्छ के मन पर्दैन भन्ने कुरामा जाउँ ल। कोचहरू त धेरैसँग कुरा काम गऱ्यौ नि त, तिमी खेल्यौ नि त होइन, सबभन्दा मनपर्ने कोच चाहिँ को हो तिमीलाई नेपालमा भने?
हजुर हजुर। मैले अब भन्नुपर्दा कोचहरूमा खेलेको चाहिँ अहिलेसम्म तिनवटा चाहिँ भयो दाइ। तिनवटा। अब फर्स्टमा अब स्कुलै अन्डर सन्सर भयो, त्यसपछि अनि अन्डर 18 खेल्दाखेरि सन्तोष सर भयो, अनि अहिले हाम्रो अनिल सर कोच हुनुहुन्छ।
तिनवटा भयो। सन्तोष
म चाहिँ अब छुट्याउनै सक्दिनँ है दाइ, मलाई तिनवटाले हेल्प गराएको छ कि।
है। कुनै पाटोमा कुनै कोचले हेल्प गर्यो भने अर्को पाटोमा अर्को कोचले हेल्प गर्यो।
ए अँ, कुनै त्यो हुन्छ नि ट्याक ट्याक ठाउँमा।
तिमीहरूको फुटसल नेसनल टिमको चाहिँ तिमीलाई सबभन्दा मनपर्ने प्लेयर कुन हो अहिलेको त्यो तिमीहरूको नेसनल स्क्वाडमा?
अब भन्नै पर्दाखेरि अब आफ्नै एजको होइन, आफूसँग खेलेको हिँडेको अब लाको भाइ हो, अब जिग्री नै हो नि त। जिग्री भन्दा नि अब साथी जस्तो, अब म एजबाट म ठुलो, अनि त्यही हो गाउँमा।
त्यो तिमीलाई मैले यो कुरा ठ्याक्क जोड्नु बिर्सेछु, अब अन्तिममा आयो भने जोड्नु पर्ला।
हजुर।
एउटा कसरी कस्तो कस्तो प्याटर्नले खेलाइरहनु भएको थियो भने ए र बी भनेर खेला जस्तो लागेको थियो है।
हजुर।
चारजना स्वाट्ट निकाल्ने फेरि चारजना स्वाट्ट राख्ने थियो नि, त्यो हाम्रो नेपालको मात्र थियो त्यस्तो स्ट्राटेजी?
होइन होइन दाइ, सबैको थियो नि, इन्डियाको पनि हेर्नुभयो होला, इन्डियाको झन् तिनवटा थियो नि दाइ।
एकैचोटि तिनवटा निकाले, हाम्रो त एकैचोटि चारजना निकालेर खेल्दा थियो नि त।
हजुर।
त्यो कस्तो हुन्छ? सुरुमा ट्रेनिङमै तिमीहरूले ए र बी भनेर सेट छुट्याएर त्यसरी ट्रेनिङ गर्ने हो?
त्यो त लाइक त्यो त प्लान हुन्छ। अब गएपछि फर्स्ट सेटले रोटेसन यस्तो यस्तो रोटेसन थ्री हो त्यो भन्ने अब छुट्टै छुट्टै आफ्नो आफ्नो रोटेसन दिइरहेको हुन्छ कि। अनि गयो, त्यही भएर चेन्ज गर्ने, किनभने एउटै रोटेसन त प्लेयरहरूले थाहा पाउँछ नि त, अपोनेन्टले। अनि अर्को नयाँ आएपछि ढ्याक ढ्याक गर्दाखेरि त अब छुट्टै हुन्छ नि त। त्यस्तो सिकाएको हुन्छ।
नेपालमा चाहिँ सबभन्दा मनपर्ने किपर कुन हो तिमीलाई?
नेपालमा त अब भन्नै पर्दा अब कस्तो लाइक फुटबलको कि?
फुटबल, फुटसल जुन भने पनि हुन्छ। म सबभन्दा मनपर्ने नेपालमा।
मलाई चाहिँ अब भन्नुपर्दा तपाईँले चिन्दैन, मलाई चाहिँ अब पहिला फुटसल पनि खेल्थ्यो दाइले, अब फुटबल नि खेल्नुहुन्थ्यो, तर म जस्तै हाइट थिएन। विकेश श्रेष्ठ भन्ने दाइ थियो क्या, त्यो दाइ विकेश श्रेष्ठ भन्ने दाइ थियो।
मैले याद गरिनँ होला। उहाँलाई उहाँ भन्नुहोस्।
म एकदम, किनभने दाइको चाहिँ मलाई गेम भन्दा नि त्यो पेनाल्टी रोक्ने जजमेन्टहरू चाहिँ पक्का लाग्थ्यो कि।
ए, तिमी थोरै अब हामी युरोपियन फुटबलमा जोड्छौँ, सबभन्दा मनपर्ने क्लब कुन हो तिमीलाई?
यो त म प्रायः जस्तो अब गेम त हेरिरहेको हुन्थ्यो, मलाई चाहिँ रियल म्याड्रिड मनपर्छ दाइ, मन पर्न चाहिँ। त्यही हो अब।
अनि मनपर्ने प्लेयर चाहिँ?
प्लेयर त रोनाल्डो हो।
रोनाल्डो मनपर्छ?
रोनाल्डो मनपर्छ मलाई।
एज अ किपर चाहिँ को किपर मनपर्छ तिमीलाई?
एज अ किपर त अहिलेको मार्टिनेज नै।
मार्टिनेज मनपर्छ।
अहिले उसको अब एटिट्युड, कन्फिडेन्ट हुन्छ नि त्यो, अब रोकेपछि ए दिने मलाई नि अब अस्ति मैले नि यो हुन्छ नि यो होइन, त्यो वाला त्यो उसको एटिट्युड चाहिँ अब मनपर्छ नि।
मार्टिनेजको चाहिँ के मनपर्छ? हो। मैले हेरेको थिएँ। त्यो चाहिँ मनपर्छ है।
सेभिङ नै राम्रो छ नि त।
तिमी अनि भनेपछि मैले रोनाल्डो र मेसी भन्यो भने त रोनाल्डोमै जान्छ।
त्यो त अब मेसी नै राम्रो लाग्छ अब भन्दाखेरि अब दुईजनै अब राम्रै लाग्छ दुईजनै।
ल ठिक छ यार, तिम्रो धेरै कुरा थाहा पाएँ मैले।
हजुर।
भ्लग गर्न नछोड।
हुन्छ।
फुटसल अझै नेसनल फुटसलमा मात्रै होइन, नेसनल फुटबलमा पनि मैले तिमीलाई देख्न पाऊँ होइन। फुटसल अब के छ, अब कुनै अपकमिङ फुटसल गेमहरू छ थाहा छ तिमीलाई?
अपकमिङ अब लोकल टुर्नामेन्ट त अब पोखरामा।
लोकल होइन, यो यस्तै साफ गेम्सहरू।
साफ गेमहरू त्यस्तो त अब त्यस्तो थाहा भएन दाइ, अब बिस्तारै अब थाहा हुन्छ त्यो त, अब एएफसी हुन्छ कि भन्ने आशमा।
ल ठिक छ ल। हरेक जुनसुकै टुर्नामेन्ट होस्, जुनसुकै गेम होस्, तिमीलाई मैले नेसनल टिममै देख्न पाऊँ है।
हजुर। हस्।
गेम नखस्काउ, अझै बेटर गर्दै जाऊ है, राम्रो गर्दै जाऊ।
हस् हुन्छ। हजुर। हजुर।
Thank you so much, तिमी आयौ, हामी धेरै कुराहरू गऱ्यौँ जस्तो लाग्छ मलाई।
हस् दाइ, thank you, welcome. हजुर।
मैले तिमीलाई सोध्न बाँकी र तिमीलाई भन्न मन लागेको केही कुराहरू छ?
त्यस्तो छैन दाइ।
छैन?
अब के भन्ने, म चाहिँ अब अघि जोडे जस्तै अब क्रेडिट चाहिँ हाम्रो दिन एक दुईजनालाई अझ दिनु मन लाग्यो।
हुन्छ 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 welcome.
हुन्छ कि? अब फर्स्ट अफ अल चाहिँ अब स्कुलको, मेरो त्यो स्कुलको टिममेट्सहरूलाई चाहिँ भन्छु होइन, केटाहरूको त्यो एउटा टिम नभएको भए यहाँसम्म पुग्दैन थियो होला। Thank you केटाहरू। अनि त्यही हो, सपोर्ट गर्ने सबैजना, अब ठुलो मम्मीहरूलाई पनि होइन, अब त्यसपछि अनि दाइहरू त भइहाल्यो, त्यो सबैजनालाई चाहिँ thank you भन्छु त्यति। अनि दर्शकहरूलाई पनि, अब मेरो फ्यान फलोइङहरू अब टिकटकमा तिमीहरूलाई पनि सबैजनालाई पनि thank you, तपाईँहरूले गर्दाखेरि साथ दिएर अहिले यहाँसम्म पुगेको छु होइन, thank you भन्न चाहन्छु सबैजनालाई।
Keep watching my vlog होइन। ल ल, धन्यवाद पदम यार।
लास्ट नमस्ते है।